नमस्कार, म सरोज रिजाल साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत गर्दछु। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शुक्रबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुँदै आएको छ र शनिबार बेलुकी 9 बजेको समाचारपछि यो कार्यक्रम पुनः प्रसारणको रूपमा सुन्न सक्नुहुनेछ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालका मिडियम वेभ तथा एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जबाट यो कार्यक्रम सुन्न सक्नुहुनेछ। साथै तपाईको अनुकूल समयमा साहित्य संसार कार्यक्रम अनलाइन radionepal.gov.np, radionepalonline.com मा पनि सुन्न सक्नुहुनेछ। साथै रेडियो नेपालको मोबाइल एप्स डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ प्राज्ञ डाक्टर मधुसूदन गिरी। डाक्टर मधुसूदन गिरी नेपाली साहित्य समालोचना र साहित्य इतिहासका एक प्रतिष्ठित जानकार व्यक्तित्व हुनुहुन्छ। नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ परिषद सदस्य र समालोचना र साहित्य इतिहास विभागका प्रमुख समेत रहनुभएका डाक्टर गिरीको नेपाली साहित्यमा गहिरो अध्ययन र विश्लेषण रहँदै आएको छ। साहित्यको क्षेत्रमा लामो समय अनुभव सँगालिसक्नुभएका साहित्यकार डाक्टर गिरीका प्रकाशित कृतिहरूमा जिन्दगीको सन्धि सर्पण कविता संग्रह विक्रम सम्वत 2058 सालमा प्रकाशित भएको थियो। उहाँले आफ्नो लेखन यात्रा अथवा साहित्यिक यात्रा भने विक्रम सम्वत 2039 सालमा फुटकर कविता कन्दरामा प्रकाशित गरेर सुरुवात गर्नुभएको थियो। बाल संगतिलाई पत्र कविता, गीत, गजल र हाइकु समेटिएको संग्रह विक्रम सम्वत 2058 सालमा प्रकाशित भएको थियो भने उहाँको धरतीकी परी बाल कविता संग्रह विक्रम सम्वत 2065 सालमा प्रकाशित भएको थियो। यसैगरी मेरो सानो खुत्रुके बालकथा संग्रह विक्रम सम्वत 2065 सालमै प्रकाशित भएको थियो। साथै उहाँको बुढो रुखको आत्मकथा बालकथा संग्रह पनि विक्रम सम्वत 2065 सालमै प्रकाशित भएको थियो। उहाँका अन्य कृतिहरूमा नेपाली हाइकु परम्परा र प्रवृत्ति समालोचना विक्रम सम्वत 2068 सालमा प्रकाशित भएको थियो। यसैगरी प्रज्ञा नेपाली समालोचना 2079 सालमा प्रकाशित भएको थियो। उहाँले विभिन्न पाठ्यपुस्तकका पुस्तकहरू पनि लेखन गरिसक्नु भएको छ। उहाँले स्नातकोत्तर तहका 6वटा पुस्तक प्रकाशित गरिसक्नु भएको छ। यसैगरी लोक साहित्य विधा अन्तर्गत उहाँका स्रष्टापरक अध्ययन र ज्वाला पहाडका लोकगीत संग्रह 2079 सालमा प्रकाशित भएको थियो भने उहाँले विभिन्न पुस्तकका सम्पादन समेत गरिसक्नु भएको छ। आज हामी रेडियो नेपालको स्टुडियो सिंहदरबारमा उहाँसँग नेपाली साहित्यको वर्तमान अवस्था के छ, वर्तमान अवस्थाको विश्लेषण गर्दै भविष्यका साहित्यिक धाराको मार्गचित्रका बारेमा कुराकानी गर्ने कोसिस गर्नेछौँ। सर्वप्रथम स्वागत गरौँ प्राज्ञ डाक्टर मधुसूदन गिरीलाई। प्राज्ञज्यू, स्वागत छ साहित्य संसार कार्यक्रममा।
धन्यवाद हजुर।
कार्यक्रमको सुरुवाती चरणमा तपाईको साहित्य लेखनको प्रवेश यात्रा कसरी भयो, विगतलाई एकपटक सम्झाउन, तपाई लेखनतर्फ कसरी अगाडि बढ्नुभयो?
त्यति बेला म विद्यार्थी थिएँ, 32-33 सालतिर हो। दैलेखको दुल्लुमा विजया निमावि थियो। 6 क्लासमा पढ्दाखेरि एक दिन कक्षा भएन। त्यहाँ विद्यालयभन्दा अलि माथि एउटा कालो लेख भन्ने जङ्गल थियो, त्यहाँ काफल खान गयौँ हामीहरू केही साथीहरू। त्यहीँ मैले कालो लेख भन्ने शीर्षकको कविता रचना गरेको हुँ। काला काफल हरियो देश भन्ने उसमा मैले त्यहाँ लेखेका थिएँ। त्यसपछि लेखिरहेकै थिएँ। 2039 सालमा कन्दरा भन्ने पत्रिका प्रेमबहादुर सिंहको सम्पादनमा प्रकाशित भयो र त्यसैमा मेरो सम्झिन्न त्यो नि किन भन्ने कविता र परदेशीको मित्रलाई पत्र भन्ने कथा समेत दुइटै त्यसैमा प्रकाशित भएका थिए। त्यसपछि अब त्यो लेख्ने क्रम चल्दै गयो, अरू विभिन्न पत्रिकाहरूमा, त्यतातिरका पश्चिमतिरका पत्रिकाहरूमा प्रकाशित भए। अनि 45 सालमा म एमए पढ्न भनेर जागिर त मैले 36 सालबाटै खाएको, एसएलसी पास गरिसकेपछि। अनि 45 सालमा एमए पढ्न भनेर जागिर यतै सरुवा गरेर आएर काठमाडौँ आएपछि अनि त्यसपछि प्रकाशन पनि सुरुवात भएको, साहित्यिक गतिविधि पनि सुरुवात भएको। दैलेखी सेवा समाज भन्ने थियो हामीहरूको, त्यसबाट कमकर भन्ने पत्रिका पनि प्रकाशित गरियो मेरै सम्पादनमा। त्यसपछि अब पढाइ सकिने बित्तिकै पढाउन थालियो पुल्चोक क्याम्पस। त्यसपछि अरू विभिन्न गतिविधिहरू, राष्ट्रिय कविता महोत्सव 2051मा दोस्रो स्थान पनि प्राप्त भएको थियो। ती लेखन त्यसपछि क्रमशः अगाडि बढ्दै गए।
तपाईँले लामो समयसम्म प्राध्यापन पनि गर्नुभयो। यो प्राध्यापन पछाडि अहिले हाल तपाईँ नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ परिषद सदस्यको रूपमा हुनुहुन्छ। त्यो सँगसँगै तपाईँले एउटा विभागको नेतृत्व पनि गरिरहनु भएको छ, समालोचना र साहित्य इतिहास विभागको नेतृत्व पनि गरिरहनु भएको छ। यसरी नेतृत्व तहमा रहेर नेपाली साहित्यको अवस्था हेर्दै गर्दाखेरि, विश्लेषण गर्दै गर्दाखेरि नेपाली साहित्यको अवस्था कस्तो पाउनुहुन्छ तपाईँ? अहिले वर्तमान अवस्था के छ?
नेपाली साहित्यलाई नेपालकै सन्दर्भमा हेर्नुपर्छ भन्ने मलाई लाग्छ। अरूका सन्दर्भमा हेर्नुभन्दा नेपालकै सन्दर्भमा हेर्नुपर्छ, किनभने नेपालको आफ्नै विशेषता छ। नेपाल जस्तो छ त्यस्तै अरू हुनुपर्छ, अरू जस्तो छ त्यस्तै नेपाल हुनुपर्छ भन्ने मलाई लाग्दैन। त्यसैले नेपाल जस्तो छ त्यस्तै नेपाली साहित्य पनि हुनु स्वाभाविक छ। नेपाली साहित्यको लेखनका कुराहरू गर्दाखेरि पुरानो लेखनको कुराहरू त सबै भेट्न सकिएको स्थिति छैन। पुरानो इतिहास त कर्णाली प्रदेशबाट सुरु हुन्छ। अब नेपाली भाषाको उत्पत्ति स्थल नै जुम्लाको सिजा खोलामा भएको भनिन्छ। सिजामा 11औं शताब्दीमा सिजा साम्राज्यको स्थापना भयो। नागराज उता तिब्बतबाट आएर त्यहाँ राज्य स्थापना गरे। अब ती नागराजका सन्तानहरू पछि चल्ल र खस मल्ल शासकहरूका रूपमा भए। त्योभन्दा अगाडि पालहरू भएको देखिन्छ त्यहाँ। त्यही दुल्लुमा रहेको साके 1279 को पृथ्वीमल्लको शिलालेखमा निकै ठुलो शिलालेख छ, 7 फिटभन्दा बढीको शिलालेख छ। पश्चिम नेपालको इतिहासको पुरै दस्तावेज त्यसैमा रहेको देखिन्छ, पाइन्छ। त्यो शिलालेखमै भवदादी पाल भनिएको छ, पालहरू त्यहाँ रहेछन् शासक भन्ने देखिन्छ। त्यति बेलादेखिको भाषा साहित्यको इतिहास खोज्नुपर्ने, तर त्यो खोज्न सकिएको छैन। त्यहाँ योगी नरनाथले तल यो गराएको काल्नामा छरिएको अवस्थामा भेटेको त्यो दामुपालको साके 903 विक्रम 1038 को जुन शिलालेख छ, त्यो शिलालेख नै पहिलो शिलालेख भनिएको छ। र त्यो दोस्रो शिलालेखका रूपमा पनि दुल्लुकै नजिक त्यो खिराखेतमा फेला परेको साके 1016 को बामु खड्काको शिलालेखलाई दोस्रो र दुल्लुकै पादुकामा रहेको साउना कर्क्यानीको शिलालेख 1317 को शिलालेखलाई तेस्रो भनिएको छ। अब त्योभन्दा अगाडि त्यहाँ शासकहरूका अवस्थाका त्यति बेलाको ताम्रपत्रमा, भुजपत्रमा, शिलालेखमा अनि अथवा कनकपत्रमा लेखिएकाहरू अझै पनि अब भेट्न सकेको छैन। अब ती के कस्तो अवस्थामा अझै छन् कि छैनन् कि भन्नलाई के पनि भनिन्छ भने यो भूखण्डबाट, त्यो क्षेत्रबाट यो हड्सनहरूले 494 गाडा त्यस्ता पुरातात्विक, त्यो जीव वैज्ञानिक, वनस्पति विज्ञानसँग सम्बन्धित अनि इतिहाससँग 381 त पाण्डुलिपि नै थिए अरे। ती सबै सङ्कलन गरेर एक पानी जहाज बनाएर लगे लन्डनमा भनिन्छ। उहाँ त्यहाँ अहिले लन्डन कलेक्सन छ, त्यहाँ केही बचेका छन् कि अथवा यहाँ पनि कतै केही बचेका छन् कि भन्न सकिने छैन। केही पछिका त्यो ज्योतिषका पुस्तकहरू फेला पर्छन्, वासिष्ठी पद्धतिसँग सम्बन्धित ज्योतिषका केही किताबहरू भेटिन्छन्। अनि त्यसपछि अब केही केही पाण्डुलिपिहरू फेला पर्छन्। 1649 को खण्ड खाद्यक फेला पर्छ, त्यस्तै लगायतका केही कृतिहरू फेला पर्छन्। 1550 को राजा गगनराजको यात्रासम्म फेला पारेका स्थिति छ। अरू त्योभन्दा अरू पुराना भाषा साहित्यका महत्त्वपूर्ण कृति पनि हुन सक्ने सम्भावना छ। त्यसैले ती पुरानो इतिहास त्यहाँ खोज्नुपर्ने हो। खोज्न सक्ने अब त्यो पुरा योजना के छ स्थिति भनेदेखि पश्चिममा पनि प्राय अब यतातिर पनि भौतिक विकासलाई मात्रै भौतिक विकास भन्ने, वास्तविक विकास भन्ने, अभौतिक विकासलाई विकास भन्ने परम्परा छैन। त्यसो भएको भए हुन्थ्यो। अब इटालीबाट जोसेफ टुची आयो, त्यो अभौतिक विकासलाई अभौतिक सम्पदाको मूल्य बुझेर ऊ आएर तिब्बतको, पश्चिम नेपालको अध्ययन अनुसन्धान गरेर उसले विश्वभरि त्यहाँको इतिहासलाई फैलाए। अरूले त सामग्री लिएर गए भन्छन्, अब जोसेफ टुचीले वास्तवमा योगदान गरेका हुन्। त्यसै गरेर अब ठुलो योजना परियोजना बनाएर अध्ययन अनुसन्धान गर्न सकेको भए धेरै कुराहरू भेटिन्थे भन्ने छ। अब त्यति मात्र नभएर कतिपय कुराहरू त्यहाँको लोक साहित्य संस्कृतिका पुराना गाथाहरू, वीरगाथाहरू, देवगाथाहरू, लोकगाथाहरूमा, सामाजिक गाथाहरूमा पनि भेट्न सकिने स्थिति छ। तीसम्म केही भेटिन्छन् कि भन्ने छ। त्यो भेटियो भने नेपालको इतिहास, नेपाली साहित्यको इतिहास, नेपाली भाषाको इतिहास धेरै पर जान सक्ने स्थिति हुन सक्थ्यो। अब त्यस्तो छैन स्थिति।
यसमा नेपाल प्रज्ञा प्रतिष्ठानले यो नेपाली साहित्यको इतिहास खोतल्ने क्रममा के कस्तो कार्यहरू गरिरहेको छ अहिले पछिल्लो समय, के पाउनुहुन्छ तपाईँ? तपाईँ आफै त्यहाँ प्राज्ञ सदस्य, परिषद सदस्यको रूपमा हुनुहुन्छ, तपाईँहरूले के गरिरहनु भएको छ अहिले?
अब म त विश्वविद्यालयतिरबाट त्यता गएँ, प्राध्यापन पेसाबाट त्यहाँ गएँ। प्राध्यापन पेसामा बरु यहाँभन्दा धेरै व्यक्तिगत हिसाबले गर्ने सम्भावनाहरू देखिन्छन्, किनभने त्यहाँ कार्य बोझ कम हुन्थ्यो, पढायो त्यसपछि अनुसन्धान गर्दा पनि हुन्थ्यो। कोही त पढाउनै जान्थे अरू ठाउँ पनि अर्को सिफ्टमा साथीहरू, कोही कापी जाँच्न जान्थे, कोही जाँचमा जान्थे। अब त्यहाँ प्राज्ञिक सुविधाहरू थिए। 5 वर्ष पिएचडी गर्नलाई तलब बिदा हुन्छ, प्रत्येक 5 वर्ष 1 वर्ष स्वाध्ययन बिदा हुन्छ। त्यसरी त्यो खोज अध्ययन अनुसन्धान गर्नलाई त्यहाँ उहरू थिए, तलब खाना त्यहाँ पाइएकै थियो। अब यहाँ त यो नियुक्ति गर्ने, तर नियुक्ति त त्यहाँ जानु भनेको त हामीलाई त तलब खान जानु गएको त होइन, केही काम गर्नलाई गएको हो। केही काम गर्नलाई पैसा पनि केही स्रोत हुनुपर्छ भन्ने सोच भएको भए हुन्थ्यो। अब यो मन्त्रालयतिर त्यहाँतिर त्यस्तो खासै त्यस्तो भयो जस्तो लाग्दैन। अब टार्नेसम्म जान छ। अब देशको अवस्थाले पनि होला, आर्थिक अवस्था सबैतिर गर्नुपर्ने अवस्थाले पनि त्यस्तो भएको स्थिति होला, तर खासै जस्तो हुनुपर्थ्यो त्यस्तो हुन सकेको छैन। सामान्य अध्ययन अनुसन्धानहरू भइरहेछन्, केही किताबहरू प्रकाशित भइरहेछन्, अध्ययन अनुसन्धान पनि हुन् सानातिना। अब जस्तो बाहिरतिरबाट गर्नेहरू अलि धेरै पैसा पाउँछन्, कतिपय पालिकाहरूबाट गर्ने स्वतन्त्र रूपमा केही अनुसन्धान केन्द्रहरूबाट गर्नेहरूले एउटा पालिकाको अध्ययन गर्यो भने केही साथीहरूले मैले उ गरेर देखाएको छु, 5 लाख रुपियाँ दिने चलन छ, अब लिएको देखिरहेको छु। अब प्रज्ञा प्रतिष्ठानबाट हामीले दिनु पर्दाखेरि, कसैलाई गराउनु पर्दाखेरि 40-50 हजार, 50-60 हजार, बढीमा 1 लाखसम्म भित्र काम गर्नुपर्ने स्थिति हुन्छ। अब त्यो यहीँ बसेर पुस्तकालय चार्ने यताउता गर्ने कामका लागि त पुग्छ, तर क्षेत्रमै क्षेत्र कार्य गर्नु पर्दाखेरि, भूगोलमै गएर क्षेत्र कार्य गर्नु पर्दाखेरि त महिनौमा लाग्ने, 6 महिना त्यो क्षेत्रीय कार्य फिल्ड गर्नुपर्ने स्थिति आउन सक्छ। त्यस्तो अवस्थामा त यातायात खर्च, त्यहाँ खाने बस्ने खर्च त्यही नपुग्ने स्थिति हुन्छ। त्यसैले त्यो त्यहाँको साधन स्रोतले त केही हुने स्थिति छैन। तर अब प्रज्ञाबाट प्रकाशित भएको भन्ने अहिले प्राज्ञिक त्यसको महत्त्व हुने हुनाले अब गर्नुहुन्छ, गर्नेले गरिरहनु भएको छ।
राज्यले प्रज्ञा प्रतिष्ठानलाई महत्त्वको साथ नहेरेको जस्तो महसुस गर्नुभएको हो?
अरूहरूले पनि अरू क्षेत्रमा पनि भन्छन्, अध्ययन अनुसन्धानलाई राज्यले खासै महत्त्व नदिएको हो कि, त्यसको महत्त्व नबुझेको हो कि, अनुसन्धान कार्यको त्यो अनुसन्धान गरेर यो भाषा साहित्यका क्षेत्रमा मात्रै नभएर अरू क्षेत्रमा पनि अनुसन्धान गरेर त्यसबाट त्यही अध्ययन अनुसन्धानको जुन फाइन्डिङ हुन्छ, त्यो प्राप्ति जुन निस्किन्छ, त्यसैका आधारमा नीति नियमहरू त्यो निर्धारण गर्ने बनाउने गरे भएदेखि, योजनाहरू बनाउने गरे भएदेखि राम्रो हुन्थ्यो होला। त्यस्तो हुन नसकिरहेको हो कि भन्ने अरूबाट पनि सुनिन्छ र मलाई पनि त्यस्तो लाग्छ।
हजुर, अब हामी कुरा गरौँ मातृभाषा साहित्यको पनि केही चर्चा गरौँ। प्राज्ञिक रूपमा नेपाल प्रज्ञा प्रतिष्ठानले के गरिरहेको छ त्यो सन्दर्भ पनि भएसम्म जोड्नुहोला। त्यो सँगसँगै मातृभाषा साहित्यको अवस्था चाहिँ के छ नेपालको सन्दर्भमा? किनभने नेपालमा त धेरै भाषाहरूमा भाषिक विविधता छ। त्यो हिसाबले हेर्दै गर्दाखेरि मातृभाषा प्रवर्धनको हिसाबले हेरौँ अथवा मातृभाषामा साहित्य सिर्जनाको अवस्था के पाउनुहुन्छ त?
मातृभाषा अब अहिले त नेपालमा 131वटा भाषा छन् भनिन्छ। अब ती 131 हुन् कि होइनन् त्यो त दृष्टिकोणहरू छन् विभिन्न, तर तीमध्ये धेरै भाषा नै हुन् र तिनलाई संरक्षण गर्नुपर्ने आवश्यकता छ। ती कतिपय सीमान्तकृत अवस्थामा युगौँदेखि रहिरहेको स्थिति, तिनलाई संरक्षण गर्नुपर्ने, सम्वर्धन गर्नुपर्ने, तिनलाई अगाडि बढाउनुपर्ने, तिनलाई विशेष प्राथमिकता दिनुपर्ने अवस्था छ। त्यसैले नेपाल प्रज्ञा प्रतिष्ठानले पनि यो परिषद आएपछि सबै भाषा सबै ज्ञान सबैको प्रज्ञा प्रतिष्ठान भन्ने नारा नै ल्याएर अब त्यो नेपाल प्रज्ञा प्रतिष्ठान र प्रगतिशील लेखक सङ्घको संयुक्त रूपमा कार्यक्रम भएको थियो रारामा, त्यहीँबाट त्यो नारा उ गरेर त्यहीँबाट सुरुवात भएको थियो। त्यस क्रममा अब पहिलेबाटै दुईटा विभागहरू छन् मातृभाषासँग सम्बन्धित। एउटा विभाग मातृभाषा साहित्य विभाग हो, त्यसको नेतृत्व राजन बुकारीले गर्नुभएको छ। अर्को मातृभाषा कोष तथा व्याकरण विभाग छ, त्यसको नेतृत्व अघि बनेपालीले गर्नुभएको छ। त्यहाँबाट कार्यक्रमहरू भइरहेछन्। अब मासिक कार्यक्रम पनि भइरहेछन्, मातृभाषा साहित्य विभागबाट मासिक कार्यक्रम पनि भइरहेछन्। वर्षमा एकचोटि मातृभाषा दिवस पनि हुन्छ, महोत्सव जस्तो मातृभाषा दिवस हुन्छ, त्यहाँ पुरस्कारहरू दिइन्छ, मातृभाषाका दुईटा पुरस्कारहरू पनि छन्। ती कार्यक्रमहरू विभिन्न मातृभाषाकाहरूलाई झाँकी देखाउने, आफ्ना प्रस्तुतिहरू राख्ने ती गतिविधिहरू भइरहेछन्, पत्रिकाहरू प्रकाशित भइरहेछन्। तर पनि अब कतिपय कुराहरू के छ भने नेपाली भाषासँग सम्बन्धित पनि कार्यक्रमहरू त भए छन् नै। नेपाली भाषाको भनेर अरू समग्रमा हुने हुनाले त्यसको छुट्टै विभाग छैन। अब अहिले कतिपय दृष्टिकोणहरू अलिअलि फरक दृष्टिकोणहरू पनि जस्तो लाग्छ। मातृभाषालाई संरक्षण सम्पादन गर्नु एकदमै राम्रो कुरो हो, त्यसलाई प्राथमिकता दिनु, तर त्यस नाममा भइरहेको भाषालाई अलि त्यसलाई अनदेखा गर्नु, जो सबल रूपमा भइरहेको भाषा छ तिनलाई त अझ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन पाएको भए र अब नेपाली भाषा नै भनौँ त्यसलाई अब अझ सबल बनाएर अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन पाएको भए हाम्रा विद्यार्थीहरूले, हाम्रा अरूहरूले पनि अब त्यो नेपाली भाषा पढ्नेले त्यो हेपिने चेपिने स्थिति हुँदैन थियो र अन्तर्राष्ट्रिय स्तरमा पनि आफ्नो किसिमको पहिचान बन्थ्यो भन्ने लाग्छ, नेपालकै पहिचान बन्थ्यो, बन्न सक्थ्यो। त्यसैले तिनलाई पछि पार्नु हुँदैन भन्ने मेरो आफ्नो व्यक्तिगत दृष्टिकोण छ। अब कतै कतै के अनुभव हुन्छ भनेदेखि म भाषा विज्ञानमै विद्या अध्ययन गरेको र त्यसै भाषा विज्ञानमै नपढेर आउनाले त्यस्तो दृष्टिकोण र अलि क्षेत्रीय बन्यो भन्ने पनि हुनसक्छ। अरू सबैको क्षेत्रीय बनेपछि मेरो पनि बन्नु पर्यो भन्ने लाग्छ। के छ भने यस्तो अङ्ग्रेजी भाषा American English, British English, French English, German English भनेर एउटै छातामुनि सबैलाई राखिन्छ। तर नेपाली भाषा त्यो एउटै छातामुनि नराखेर डोटेली अलग, बैतडी अलग, डोल्दरी अलग, अछामी अलग, जुम्ली अलग, खस अलग, त्यही जुम्लामै जुम्ली अलग, खस अलग, नेपाली अलग भनेको त्यो अलग अलग त होइन, एउटै हो। त्यसरी 131 पुर्याएको छ। त्यसरी नेपाली भाषालाई टुक्र्याउने स्थितिभन्दा डोटेली नेपाली, बैतडी नेपाली, अछामी नेपाली भन्दा के हुन्थ्यो? छन्, तिनमा विशेषताहरू छन्। तिनका व्याकरणका स्तरमा, अर्थ विज्ञानका स्तरमा, ध्वनिका स्तरमा, वाक्य विज्ञानका स्तरमा तिनका आफ्ना विशेषताहरू छन्। डोटेलीका अलग विशेषताहरू छन्, त्यसका तिनका आफ्ना कर्मणी प्रयोगका होस् अथवा विभिन्न विशेषताहरू छन् ती हो, जसलाई पहिलो भाषाशास्त्री प्राध्यापक बालकृष्ण पोखरेलले भाषिका भन्नुभएको छ तिनीहरूलाई। तर अब अहिले भाषिका नभएर भाषा टुक्राउने जस्तो स्थिति भइरहेछ। त्रिभुवन विश्वविद्यालयको भाषा विज्ञान विभागले पनि के गर्छ भने 100वटा शब्दहरू लिन्छ र आधारभूत शब्द भन्छ। आधारभूत शब्द भनिसकेपछि आधारभूत शब्द भन्छ अनि तिनीहरूलाई व्याख्या विश्लेषण गरेर अनि त्यसपछि अलग विद्यावारिधि उपाधि दिने, त्यसलाई अलग भाषा कायम गर्ने परम्परा बसेको छ। अब त्यति मात्र नभए त्यो आधारहरू के बनाइन्छ भने यति प्रतिशत सम्प्रेषणीयता हुनुपर्ने, अनि यति व्याकरण लेखेको हुनुपर्ने, यति साहित्य लेखेको हुनुपर्ने, त्यो आधारहरू बनाएको छ। अब त्यसमा अलिकति ऊ पनि के गरिरहेको छ भने त्यो सिल इन्टरनेसनल भन्ने एउटा अन्तर्राष्ट्रिय संस्था रहेछ। त्यो संस्था सन् 1934मा बाइबल अनुवाद गर्नलाई गरिएको संस्था रहेछ। त्यसको हेडक्वार्टर टेक्सासमा रहेछ। विश्वभरि धेरै ठाउँमा 200 जति झन्डै देशमा त्यसका शाखाहरू रहेछन्। त्यसले पनि ती आधारहरू जस्तो बनाइदिने अनि हाम्रा विद्वानहरूलाई हुन त त्यसले 62-63 को परिवर्तनपछि यहाँ एउटा अन्तर्राष्ट्रिय स्तरकै अलिक विद्वान नै पठाएछ यहाँ हेर्नलाई नेपालमा, तर त्यसलाई आवश्यकता यहाँ महसुस नभएर अर्को एकजना ब्याचलर गरेको बेलायतबाट एकजना जोन एपेले भन्ने मान्छे पठाइएछ। अनि उसले तिनीहरू आफै आफैलाई त्यो कमिटी बनाएछ। हाम्रा यहाँका भाषाविद विद्वानहरूलाई तिनको कमिटीमा नराखेर केवल फिल्ड वर्करको रूपमा मात्रै राख्यो। अब त्यसरी अन्तर्राष्ट्रिय स्तरबाट पनि त्यसो गर्ने र राष्ट्रिय स्तरमा पनि त्यसो नेपाली भाषा पनि एउटा भाषा हो, कसैको मातृभाषा त हो नि त्यो पनि। त्यसैले मातृभाषा अरूको मातृभाषा हो, नेपाली भाषा, खस भाषा कसै न कसैको त मातृभाषा हो नि। त्यो मातृभाषाका रूपमा तिनीहरू पनि लिनु पर्यो, आफ्नो भाषालाई विकास गर्न त तिनीहरूले पनि पाउनु पर्यो भन्ने दृष्टिकोण पनि छ। त्यसैले अब मातृभाषाको स्थिति वास्तवमा
यसमा अझै मैले प्रश्न हुन चाहेको चाहिँ यो जुन मातृभाषाको कुरा गरिरहँदा पनि केही सीमित भाषाहरू मात्रै समेटिए अथवा प्राथमिकतामा परे भन्ने जनगुनासो पनि सुन्न सकिन्छ। सबै भाषालाई नसमेटेको हो कि? तपाईँले जस्तै नेपाली भाषाकै समस्याको कुरा उठान गर्नुभयो, त्यसरी नै सबै भाषालाई प्रज्ञा प्रतिष्ठानले त सबैको संरक्षक हुनुपर्ने, तर त्यो हुन नसकेको हो कि एउटा सीमित वर्ग, सीमित एउटा सम्भ्रान्त वर्गमा मात्रै जोडिएको हो कि भन्ने गुनासो पनि सुन्ने गरिन्छ। त्यसतर्फ तपाईँको धारणा के छ?
अब त्यो हुनसक्छ, तर त्यो कारण के छ त्यसको भने केही भाषाका वक्ताहरू अत्यन्त कम छन्, अत्यल्प छन्। उनीहरू आफैले केही गर्न सकिरहेको स्थिति छैन। अब राउटे भाषा अथवा अरू राजी भाषामा पनि केही कामहरू भएका छन्। अब ती कतिपय भाषाहरू लोपोन्मुख अवस्थामा छन्, तिनका वक्ताहरू अत्यन्त कम छन्, तिनले आफै गर्न सक्ने स्थिति छैन। तिनको भाषाका केही शब्दहरू सङ्कलनका कामहरू भएका छन्, तिनमाथि अलिअलि अध्ययन सकेसम्मको अध्ययन भइरहेको छ। त्यसकारणले ती कामहरू नभइरहेका त होइनन्, तर अब बाहिरबाट मात्रै गरिदिएर ती सम्भव छैन। त्यहाँका त्यो भाषाका वक्ताहरू पनि हुनु पर्यो, ती भाषाका वक्ताहरूले गर्नु पनि पर्यो। तर कतिपय भाषाका वक्ताहरू पनि थुप्रै छन्, तर ती वक्ताका पढे लेखेका मान्छेहरू सबै नेपालीमा गर्छन्, नेपालीमा लेख्छन्, नेपालीमा पढ्छन्, र त्यो आफ्नो भाषामा लेख्ने पढ्ने पनि गर्दैनन्। त्यसमा त साहित्य लेखन उनीहरूले गर्नु पर्यो, सङ्घ संस्थाहरू उनीहरूले बनाउनु पर्यो, त्यहाँ गतिविधिहरू उनीहरूले गर्नु पर्यो, त्यसको व्याकरण लेखाउनु पर्यो, साहित्य लेखाउनु पर्यो, त्यसपछि पो त्यो अगाडि जान्छ त। त्यसपछि केवल एकाडेमीले सबै कुरा गर्दैन त होइन, एकाडेमीले बोलिदिने त होइन, त्यो एकाडेमीले साहित्य लेखिदिने त होइन, आफैले प्रज्ञा प्रतिष्ठानले आफै साहित्य लेखिदिने त होइन। त्यो वक्ताहरू जागरुक हुनु पर्यो। त्यसलाई जागरुक भएका वक्ताहरूलाई अगाडि बढाउने काम, प्रोत्साहित गर्ने काम नेपाल प्रज्ञा प्रतिष्ठानले गर्नु पर्यो, नेपाल सरकारले गर्नु पर्यो। स्थिति त्यो होला।
हजुर, अब तपाईँले नेतृत्व गर्नुभएको विभागतर्फ जाउँ, समालोचनाको केही कुरा गरौँ। नेपाली समालोचनाको कुरा गर्दाखेरि अहिले कुन चरणमा पुगेको छ नेपाली समालोचना? तपाईँको मूल्याङ्कन के छ?
नेपाली समालोचना मोतीराम भट्टबाट आरम्भ भयो र विभिन्न चरण हुँदै आजसम्म आइपुगेको छ। आधुनिक काल भनेर रामकृष्ण शर्माहरूबाट सुरुवात भएको भनिन्छ। रामकृष्ण शर्माको परम्परा दोष दर्शनको परम्परा हो। उनले केवल प्रशंसा मात्रै गर्दैनथे, पानी सिस्नु पनि लगाउँथे। र यो कवि लक्ष्मीप्रसाद देवकोटा, सिद्धिचरण श्रेष्ठ, बालकृष्ण शर्मालाई समेत प्रहार गरेर लेख्ने व्यक्ति हुन्। उनी अब प्रवासमा बस्ने, त्यहाँको न्यायाधीश भएर गरे हुनाले त्यो प्रभाव उनमा देखिन्छ उनको समालोचनामा। अब उनी नेपाली साहित्यमा कसरी प्रभाव पर्यो, स्वच्छन्द पाश्चात्य स्वच्छन्दवादको प्रभाव कसरी पर्यो, देवकोटाहरूकै लेखनमा कसरी पर्यो भन्ने किसिमको गरेका छन्। र पछि गएर त कविको धन भनेर बचाउने प्रयत्न पनि गरेका छन् उनले। र त्यो हुँदै हुँदै गर्दाखेरि अब आजसम्म आइपुग्दाखेरि, आजसम्म पनि अब विभिन्न चरण हुँदै आइपुग्दाखेरि तारानाथ शर्माहरूको पनि त्यही दोष दर्शनको परम्परा, पानी सिस्नु लगाउने परम्परा हो। अहिलेका वरिष्ठ समालोचक वासुदेव त्रिपाठीको परम्परा गुणग्राही परम्परा हो, उहाँको परम्परा गुणग्राही परम्परा हो। यद्यपि उहाँले पनि बाहिर भन्दाखेरि कसैलाई नबिजाउने किसिमले भन्नुहुन्छ, तर लेखन गर्दाखेरि उहाँले कतै न कतै त्यो कृतिका, त्यो लेखकका केही सीमाहरू, केही कमी कमजोरीहरूलाई सङ्केत गर्नुभएको हुन्छ, प्रत्यक्ष वा अप्रत्यक्ष उहाँले पनि गर्नुभएको हुन्छ। यद्यपि उहाँले अहिले के भन्ने गर्नुभएको सुनिन्छ भने स्रष्टाका कृतिमाथि आलोचना गर्ने, तिनको चित्त काट्ने आलोचना गर्ने समालोचकलाई के अधिकार छ भनेर उहाँले भन्दै गरेको सुनिन्छ। अब म त के भन्छु भने स्रष्टालाई अलिकति आलोचना गरेर बाटो नदेखाउने हो भने त त्यो समालोचनाको के अर्थ हुन्छ र भन्छु म। स्रष्टालाई बाटो पनि देखाउनुपर्छ। यहाँनिर तिमीहरू चुक्यौ है, कमजोरी कमी कमजोरी यहाँनिर भयो, अब यसरी जानुपर्छ भनेर बाटो देखाउनुपर्छ स्रष्टालाई भन्ने मलाई लाग्छ। नत्र भने त त्यो लेखनको अर्थ केवल प्रशंसा मात्रै भयो, त्यो प्रशंसाले मात्रै अगाडि बढाउँछ भन्ने लाग्दैन। अब अहिलेको धार हेर्नुभयो भने त मूलत दुई तिनवटा धारहरू देखिन्छन्।
जस्तो
एउटा धार परम्परागत धार छ। परम्परागत अब पूर्वीय हाम्रो संस्कृत काव्यशास्त्रका मानकहरू जो हुन्, कसीहरू जो हुन्, ती लगाएर प्रयोग गर्ने ध्वनि, रीति, वक्रोक्ति, रस, अलङ्कार यिन आधारमा अथवा विधातात्विक आधारमा कृतिको विश्लेषण गर्ने छ। त्यसमा ध्वनिको प्रयोग कसरी भएको छ, रसको प्रयोग कसरी भएको छ, रीतिको प्रयोग कसरी, छन्द अलङ्कारको प्रयोग कसरी भएको छ, यस आधारमा हेर्ने एउटा परम्परागत धार छ। यो हाम्रो मात्र नभएर पश्चिमको पनि छ। पश्चिमको पनि परम्परागत आधारमा विभिन्न वादहरू, अस्तित्ववादका, विसङ्गतिवादका, अस्तित्ववादका, घनत्ववादका विभिन्न आधारमा, प्रयोगवादका विभिन्न स्वच्छन्दवादी उसका आधारमा, क्लासिसिजमका आधारमा, परिष्कारवादकै आधारमा व्याख्या विश्लेषण गर्ने। टुल्समा जाँदाखेरि पनि अब बिम्ब, प्रतीक, मिथकहरूको आधारमा कृतिको विश्लेषण गर्ने परम्परा पश्चिमा परम्परा छ। र अब यो पछिल्लो चरण आएपछि यो परम्परागत परम्पराका अतिरिक्त दुईटा धारहरू देखिन्छन् जबरजस्त भएर आएको। एउटा उत्तराधुनिकतावादी धार देखिन्छ, पोस्ट मोडर्निस्ट ऊ देखिन्छ, तर त्यो वास्तवमा समालोचना नभएको देखिन्छ। पोस्ट मोडर्निजममा यो उत्तराधुनिकतावादमा समालोचनै छैन जस्तो लाग्छ। त्यो भने त विपठन मात्रै हो। कुनै कृतिलाई त्यसका अङ्ग उपाङ्गहरूलाई स्थान परिवर्तन गरेर कस्तो देखिन्छ हेर्ने कुराहरू मात्रै त्यहाँ जस्तो देखिन्छ, समालोचना जस्तो देखिँदैन। जस्तो इन्द्रबहादुर राईले गुरुप्रसाद मैनालीको परालको आगोलाई विपठन गरेर त्यो लीला लेखनको क्रममै पछि उसमा पनि उनले लेखेका छन्। त्यसैले उनको लेखन इन्द्रबहादुर राईबाट सुरुवात भयो 36-37बाट, 36को 34, 35, 36तिरबाट उनले लीला लेखन जुन सुरु गरे, विपठन जुन सुरु गरे, त्यहीँबाटै त्यो उत्तरायणतावाद सुरुवात भएको हो। तर सैद्धान्तिक हिसाबले पछि अब अरूले हामीले गऱ्यौँ भने विभिन्न किसिमले अब विभिन्न डायस्पोरा आयो, अरू आयो, अरू विनिर्माण आयो, अनि अब रोलाँ बार्थका लेखकको मृत्युका कुराहरू आए। यो उत्तरायणतावादी लेखन अब प्राज्ञिक हिसाबले गहिराइमा गएर तटस्थ हिसाबले लेख्ने भनेको प्राध्यापक कृष्ण गौतम, अनि अब त्यसलाई प्रवक्ताकै रूपमा उत्तरायणतावादलाई लेख्ने गोविन्द राई, प्राध्यापक डाक्टर गोविन्द राई भट्टराईले गर्नुभएको हो। त्यसका अतिरिक्त अहिले त्यो काउन्टर गर्दै के आइरहेछ भने प्रगतिवादी लेखन पनि त्यत्तिकै रूपमा सशक्त रूपमा आइरहेछ। 45-46 पछि नै, 50-55 पछि नै अब त्यसलाई उत्तरायणतावादलाई साम्राज्यवादको सांस्कृतिक हतियार हो भन्दै त्यो अनि त्यो त्यसले अब त्यो केवल अब उत्तरायणतावादमा के छ भने शून्य मानिँदैन, त्यहाँ कुनै केन्द्र मानिँदैन। जुन केन्द्र थियो, परम्परागत केन्द्र थियो, पश्चिमाहरूले पनि अब पश्चिमाहरूको सन्दर्भमा गर्दाखेरि गोराहरूलाई केन्द्र मान्ने, पुरुषहरूलाई केन्द्र मान्ने, गोराहरूका अतिरिक्त अरू कालाहरू, अरू जातिहरू, जाति जनजातिहरूलाई अन्य मान्ने, त्यो सीमान्तकृत रूपमै लिनेहरूलाई पेरिफेरीमा का मात्रै हुन्, केन्द्र त गोराहरू हो, पुरुषहरू हो, यसरी लिने परम्परा थियो। अनि केन्द्र नै छैन भन्ने, केन्द्रलाई भत्काउने परम्परा, सत्यको केन्द्र नै छैन, त्यो सत्यको त्यो केन्द्रलाई भत्काउने, डिकन्स्ट्रक्ट गर्ने, त्यो विनिर्माण गर्ने त्यो परम्परा, त्यो संरचना जुन हो, कृतिको संरचना पनि, कृतिको सत्य पनि केही छैन। यो कृतिलाई हामीले जुन अर्थ लगायौँ, लेखनाथको बिजराको सुगाको अर्थ यही हो भनेर हामी जुन लगायौँ, अब त्योलाई उनीहरू मान्दैनन्। त्यो त हामीले लगाएको हो। पश्चिमाहरूले लगायो भने अर्कै अर्थ लगाउन सक्छन्, अर्कै भूगोलको मान्छेले अर्कै अर्थ लगाउन सक्छ, अर्कै उमेरको मान्छेले अर्कै लगाउन सक्छ, अर्को बौद्धिक स्तरको मान्छेले, अर्को सांस्कृतिक पृष्ठभूमिको मान्छेले अर्कै अर्थ लगाउन सक्छ। त्यही अर्थ हो भन्ने छैन। त्यो केन्द्र नै छैन, अर्थै छैन, केन्द्र छैन, सत्य भन्ने केन्द्र छैन, सत्य मानिआएको कुरा मात्रै हो। मेरो नाम मधुसूदन गिरी, त्यो त म पहिलेबाट भन्दै आएको हुनाले मात्रै मधुसूदन गिरी हो, त्यसलाई अर्कै नाम राखिदिए अर्कै हुन्थ्यो। त्यसैले सत्य भन्ने कुरै छैन भन्छन् उत्तरायणतावादीहरू। अनि प्रगतिवादीहरू त्यो के प्रयोग गर्छन् भने यिनीहरू त ध्वंसवादी हुन्, सबै केन्द्रै मान्दैनन्, केही सत्य मान्दैनन्, केही व्यवस्था मान्दैनन्, परम्परा मान्दैनन्। उत्तरायणतावादीहरू कविताको अथवा महाकाव्यको जुन संरचना छ, सर्गबद्ध महाकाव्यम 8 बा 8 बा 8 बा 8 भन्दा बढी सर्ग भएको हुनुपर्ने, प्रत्येक सर्गका सर्गान्तमा छन्द परिवर्तन हुनुपर्ने, यस्तो नायक धीरोदात्त, धीरललित, धीर प्रशान्त, यी नायकहरूमध्ये धीरोदात्त नायक राम्रो मानिने त्यो परम्परा जुन छ त्यो परम्परै मान्दैनन्, त्यो संरचना मान्दैनन्, त्यो परम्परा मान्दैनन्, कुनै मान्दैनन् उत्तरायणतावादीहरू। एउटै ठाउँमा कविता पनि मिसाइन्छन्, एउटै ठाउँमा कथा पनि मिसाइन्छन्, निबन्ध पनि मिसाइन्छन्, त्यो अराजकता भयो त्यो भन्ने प्रतिवादीहरूको छ। र अब प्रतिवादीहरूलाई उनीहरूले हेर्ने दृष्टिकोण फरक छ। अब यी धाराहरू हुँदै गइरहेको तिनवटा मूल धाराहरू नेपाली समालोचनामा देखिन्छ।
अब थोरै कुरा गरौँ साहित्य इतिहास लेखनको सन्दर्भमा पनि कुरा गरौँ। साहित्य इतिहास लेखनका सन्दर्भमा तपाईँको विचारमा कुन दृष्टिकोण आवश्यक छ? राष्ट्रकेन्द्रित दृष्टिकोण, वर्गीय या बहुसांस्कृतिक दृष्टिकोण हुनु आवश्यक छ, या तपाईँको अन्य कुनै विचार छ भने?
अब अहिले त बहुसांस्कृतिक दृष्टिकोण नै बढी भइरहेको छ। के भनिन्छ भने पूर्ण अब योभन्दा अगाडिको नेपाली साहित्यको इतिहास लेखन नेपाली भाषामा लेखिएको साहित्य मात्रै आयो भन्ने छ, अरू जाति जनजातिका अरू भाषाका साहित्यहरू आउँदै आएन, चर्चै भएन भन्ने छ। अब कतिको सम्भव हो त्यो अलग अलग लेख्नुपर्ने हो कि एउटैमा समेटेर लेख्नुपर्ने हो? अब ती सबैलाई गर्नलाई अहिलेको परिस्थिति, अहिलेको अब व्यवस्था, अहिलेको संविधान अनुसार हेर्नु पर्दाखेरि त सबैलाई समेट्नुपर्ने होला। त्यो कसरी समेट्ने ती कुराहरू छन्। त्यो सबैलाई समेटेर एउटा राष्ट्रियताको मूल केन्द्र त चाहिन्छ नै। राष्ट्रियताको मूल केन्द्रमा तिनलाई समेटेर कसरी लैजान सकिन्छ? एउटै अब नेपाली साहित्यको इतिहासमा ती सबै भाषाहरूलाई नेपाली भाषा नै मानेर त्यो केन्द्रबाट नेपाली साहित्य अन्तर्गत तामाङ भाषा होइन, अब राईका 26वटा भाषा छन् भनिन्छ, ती त्यसैभित्रका मन्तवा भयो, चामलिङ भयो, तिनलाई लिन सकिएला, अरूहरूलाई थारूलाई त्यसलाई लिन सकिएला। त्यो नेपालीको केन्द्र अन्तर्गत ती सबैलाई समेट्नुपर्छ भन्ने लाग्छ।
हजुर, अब हामी कार्यक्रमको अन्त्यतिरै आइसकेका छौँ, तर अन्त्यमा मैले सोध्नै पर्ने हुन्छ, तपाईँले पछिल्लो समय तपाईँका कृतिहरू प्रकाशन गर्नुभएको सरसर्ती हेर्दै गर्दाखेरि बाल साहित्यसँग केन्द्रित रहेको पाउँछौँ हामी। बढी कृतिहरू बाल साहित्यसँग केन्द्रित छन्। बाल साहित्यमा एउटा सर्जकले, लेखकले ध्यान दिनुपर्ने विषय के हुन सक्छ, त्यसबारे केही बताइदिनुहोस्।
सर्जकले लेख्दाखेरि म कुन उमेर समूहका लागि लेख्दैछु त्यो पहिलो ध्यान दिनुपर्ने कुरा त्यहाँनिर हो। प्रत्येक उमेर समूहको आफ्नो स्तर हुन्छ, आफ्नो मनोविज्ञान हुन्छ, त्यो उसको बुझाइ हुन्छ, बुझ्न सक्ने क्षमता हुन्छ, त्यसलाई ग्रहण गर्न सक्ने क्षमता हुन्छ। भन्न त वर्गीकरण त 1 देखि 3 वर्ष, 3 देखि 8 वर्ष, 8 देखि 12 वर्ष, 12 देखि 18 वर्ष भनेर वर्गीकरण गरिएको छ उमेर समूह, त्यो उमेर समूहका लागि लेख्दाखेरि कस्तो भाषा लेख्ने, कस्तो विषयवस्तु दिने। र अब के लाग्छ भने पश्चिमा लेखन त सन्देश नदिने भनिन्छ, केवल मनोरञ्जन मात्रै दिने, उनीहरूले के ग्रहण गर्छन् गरून् भनिन्छ। मलाई त्यस्तो लाग्दैन, केही कुरा त दिनुपर्छ। जस्तो मेरा एकजना मित्र हुनुहुन्थ्यो, उहाँको छोरा पढे लेखेर अब रेल प्राउड ब्याचलर गरिसकेको मान्छे एउटा केटीसँग प्रेम रहेछ। उस केटी बेलायत पढ्न गयो र अनि पछि बेलायत पढ्न गएपछि उसले त्यो उनीहरूको प्रेम सम्बन्ध विच्छेद भयो, सम्बन्ध विच्छेद भयो, प्रेमको सम्बन्ध उसले अस्वीकार गरी, त्यसपछि उसले आत्महत्या गरिदियो। भनेपछि अब यो आजको युवा पिँढीमा त्यो सङ्घर्षशीलताको अत्यन्त कमी छ भन्ने लाग्छ। केवल त्यो उसको जिन्दगीको अन्तिम विकल्प भने त्यही एउटा प्रेमिका मात्रै थिए त, त्यति मात्र होइन, साना साना कुरासँग पनि जुझ्न नसक्ने, सङ्घर्ष गर्न सक्ने त्यो मनोविज्ञान छ, त्यो अवस्था छ। केले बनायो त्यो? कतै त्यो आजको शिक्षा प्रणालीले बनाएको त होइन। त्यति मात्र होइन, म त्रिचन्द्र क्याम्पसमा पढाउँदाखेरि 100 वर्ष पुग्यो त्रिचन्द्र क्याम्पस, 7 वर्ष अगाडि 100 वर्ष पुग्यो। त्यसपछि एउटा स्मारिका निकाल्ने कुरो भयो, त्यहीँ पढेका कीर्तिनिधि विष्टदेखि अहिलेका पछिका गगन थापासम्म त्यहाँ पढेका, अनि तीमध्ये शिक्षासँग सम्बन्धित, साहित्यसँग सम्बन्धित मान्छेहरूको केही अन्तर्वार्ता लिनुपर्छ भन्ने लागेर केदार भक्त माथेमा त्यहाँ पढेका पढाएका उनको अन्तर्वार्ता लिन म पनि गएँ। उहाँले भन्नुहुन्थ्यो, आजको शिक्षा प्रणालीका कुराहरू गर्दाखेरि आजका अलि महँगा विद्यालयहरू ओ लेभल ए लेभल पढाउनेहरूले तिनीहरूले प्रत्यक्ष त भन्दैनन्, अप्रत्यक्ष रूपमा नेपाल असल जीवनका लागि उपयुक्त छैन भन्ने प्रभाव दिन्छन् अरे, यस्तो त्यो इम्प्रेसन दिन्छन्। उतातिर अङ्ग्रेजहरूको शिक्षाविद मेकालेले पनि मेकालेलाई भारतको अध्ययन गर्न पठाएको थियो अरे, र भारतको शिक्षा प्रणाली संस्कृति सबैको अध्ययन गरेर 1835मा गएर उसले बेलायतको संसदमा आफ्नो प्रवचन दिएको रहेछ। र उसले के भनेछ भने यहाँको त्यो गुरुकुलीय शिक्षा पद्धति, यहाँको त्यो संस्कार संस्कृति जुन छ त्यो भारतको, त्यो सम्पूर्ण नष्ट गरेर हाम्रो शिक्षा संस्कृति भाषा त्यसको प्रभुत्व स्थापित गर्न सकिएन भने हाम्रो उपनिवेश टिक्दैन भनेर छ। उनीहरूकोमा त हामी श्रेष्ठ हौँ भन्ने छ, हामी उच्च हौँ, हाम्रो सभ्यता संस्कृति उच्च हो भन्ने छ। त्यसलाई गरेर हाम्रो यो अङ्ग्रेजी भाषा पढ्नुपर्छ, अङ्ग्रेजी भाषा पढ्यो भने विभिन्न अवसरहरू पाइन्छन्, जागिर पाइन्छ, विभिन्न अगाडि बढ्न सकिन्छ, सबै उन्नति प्रगति गर्न सकिन्छ, अङ्ग्रेजहरू गोराहरू केन्द्र हुन्, उनीहरू नै श्रेष्ठ हुन् भन्ने किसिमको त्यो प्रभाव दिन नसकिन्जेल हामी हाम्रो उपनिवेश स्थापित गर्न सक्दैनौँ भनेर त्यही अनुसारको मेकालेको शिक्षा पद्धति लागू गरिएको थियो। अब त्यो हाम्रा बालबालिकाहरूलाई त्योबाट मुक्त गर्नुपर्ने आवश्यकता छ र त्यो बाल साहित्य माध्यमका माध्यमले पनि तलैबाट एक प्रकारको नैतिक शिक्षा होस् अथवा सामाजिक शिक्षा होस् अथवा राष्ट्रिय राष्ट्रपतिको ममता, जातिप्रतिको ममता, त्यो आवश्यकता छ भन्ने लाग्छ मलाई।
बाल मनोविज्ञानलाई
मनोविज्ञानलाई नै तलैबाट
समयमै व्यवस्थित गर्दै अथवा बाल मनोविज्ञानलाई राष्ट्रप्रतिको प्रेमतर्फ ढल्काउँदै लानु पर्यो बाल साहित्य मार्फत। हजुर, आज हामीले विविध पाटोमा कुराकानी गर्ने कोसिस गर्यौं। यो समयको पाबन्दीले गर्दा धेरै कुरा चाहेर पनि समेट्न त सक्दैनौँ, तर आजको बसाइमा मैले सोध्न छुटाएको कुनै विषय जुन चाहिँ आजको सन्दर्भमा भन्नै पर्ने छ भने तपाईँको समय।
आजको अवस्था पठन संस्कृति समाप्त भएको अवस्था भनिन्छ, त्यसलाई कसरी जागृत गराउने यहाँहरूका यस्ता माध्यमबाट पनि र अरू अब पठन संस्कृतिलाई जोगाउँदै अगाडि बढाउँदै भाषा साहित्य संस्कृतिको पनि महत्त्व हुन्छ। यो केवल भौतिक समृद्धि मात्र विकास मात्र विकास होइन, अभौतिक कुराहरू पनि सभ्यताका पाटाहरू हुन् भन्ने सबैमा त्यो प्रकारको जागरण आओस् भन्ने कामना म गर्दछु। सबैको लेखनले जातिका, भाषाका, राष्ट्रका समृद्धिका बाटोमा, सबैको समृद्धिको बाटोमा लैजान सकोस्। केवल साँघुरो वृत्तमा रहेर समाजलाई हेर्ने, समाजका इतिहासका कालखण्डहरूलाई हेर्ने, समाजका परिवर्तनलाई हेर्ने दृष्टिकोणहरू अलि व्यापक बनुन्। हिजो व्यापक थियो, द्वापर युगमा पनि श्रीकृष्णले यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत भनेका थिए। अब जब जब धर्मको विनाश हुन्छ, अधर्मको हुन्छ, त्यस्ता कुरुक्षेत्रहरू पनि हुन्छन्, अनेक हुन्छन् भनेका थिए। अब यी हुँदै हुन्छन् समाजका परिवर्तनका कुरा क्रममा, तर कसरी तिनलाई न्यूनीकरण गर्दै सबैको कल्याण हुने, सबैलाई अगाडि बढ्ने बाटोमा लैजाने किसिमको साहित्य, ती भएका सबैलाई सकारात्मक रूपले हेर्ने, परिवर्तनका पाटाहरू, विभिन्न पाटाहरूलाई पनि सकारात्मक हिसाबले हेर्दै समाजलाई अगाडि लैजान कसरी सकिन्छ त्यो हिसाबले हेर्नुपर्छ भन्ने लाग्छ। धन्यवाद।
हजुर, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद।
मेरो पनि धेरै धेरै धन्यवाद। यहाँहरूको सञ्चार माध्यमलाई, श्रोताहरू सबैमा हार्दिक धन्यवाद।
हस्।
अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो प्राज्ञ डाक्टर मधुसूदन गिरी। हवस् त, आजलाई यति। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईको सल्लाह र सुझाव हामीलाई sahityasansar2023@gmail.com मा इमेल पठाएर दिन सक्नुहुनेछ। आजको कार्यक्रमबाट प्राविधिक मित्र सुलोचना बज्राचार्य सहित संयोजक ताराप्रसाद वस्ती र म सञ्चालक सरोज रिजाल पनि बिदा हुन्छु। नमस्कार।